यो
Yo, what's up everyone? It's your boy Uncle Suyog.
Yo what's up everyone है, सबजनालाई स्वागत छ नयाँ ब्लगमा। अनि आज चाहिँ हामी जाँदैछौँ कहाँ?
Butwal.
Butwal. हामी जयन्ती जान आँटेको है गाइस।
Why? Why?
जयन्ती मेरो दादाको हो,
कसको? को दादा भनिदिनु पर्यो।
हाम्रो अमन दाईको बिहे है त गाइस। ल
अमन दाईको, मेरो चाहिँ भाइ, मेरो चाहिँ छोरा, यसको चाहिँ दाईको बिहा।
छोरा यो चाहिँ दाई है, टट्टसँगले। फेरि हजुर सोच्ला किन टी सर्ट लगाएर हिँडेको अहिले होइन, उहाँ पुग्छ अनि फेर्ने हो हामी।
अहिले एकछिनमा हेऱ्यो भने अङ्कलको पनि हाफ प्यान्ट र
अङ्कलको पनि कट्टु हाफ प्यान्ट र टी सर्ट हुन्छ है गाइस।
गन्जी।
अनि अहिले गन्जी हुन्छ। अनि हामी चाहिँ खासमा अहिले भिडियो सिडियो बनाउनु मात्रै अङ्कलहरूले कोट लाउनु भएको हो, मैले चाहिँ नबनाएँ क्या, कति भिडियो बनाउनु होइन, त्यही भएर
यो यो यो
यो अब सबलाई देखाउनु त सक्दैन, अहिले एकछिनमा देखाउँला है त। गर्मी लास्ट छ है काठमाडौँमै, झन् बुटवलमा कस्तो होला गाइस यार।
ओके,
गाइस है नर्मल जन्ती त हजुरले देख्नुभयो होला। ल हेर्नु जन्ती, हाम्रो जन्ती ए गाडीमा है अघिसम्म सुटमा हुनुहुन्थ्यो है, अहिले चेन्ज भएर उसमा के अरे हाफ प्यान्टमा टोपी लगाएर है, नङ काट्दै क्या अझ गाडीमा, यहाँ चस्मा लगाएर सेट्स फ्रम सेट्स आउट है।
बिन्दास जन्ती भन्छ यसलाई। पलेटी मारेर टोपी लाएर चस्मा लाएर
ल अनि यहाँ कपडा चेन्ज हुँदैछ यता पनि।
बजाउने छैन।
फुपू फुपू हेलो सुसाङ ब्लग्स
ए लो फेरि भएन।
बोल्नु न के आज के कस्तो भइरह?
ल ल ल, म के बोलाउँ?
मेरो भदैको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु।
भदैको बिहेको जन्ती जाँदैछौँ हामी, एकदम धेरै खुसी छौँ।
एकदम चिल जन्ती होइन त?
अब यो भदैको कहिले जान पाउने हो?
अब यो भदैको अलि पछि यता भाइको चाहिँ अब अर्को वर्ष सायद 2 वर्षभित्रमा हुन्छ है।
हेलो ओहो 2 वर्षभित्र फेरि यता अङ्कलको। हेलो मामु, हेलो
त्यही त, तिमी कहाँ हो? तिमीहरू ए ल ल ल ल ल ल ल आऊ रे तिमीहरू, आऊ रे तिमीहरू पनि।
हेलो।
हिँड्नु रे, हिँड्नु भनेको छ, हिँड्नु भनेको छ, हिँड्नु हिँड्नु भनेको छ क्या।
काकी
हिँड्नु भने बाबुहरू यहाँ।
हेलो ठुलो मम्मी, हेलो भन्नु न भ्लगमा हेलो भन्नु न।
हेलो,
ल हामी चाहिँ चिलमा है त जन्ती, अरू अर्को गाडीमा पनि छ।
चाहिएछ, छोरी चाहिएछ नि बाजेर।
ल अब अगाडि भेटौँ गाइस। नेपालको पहिलो टनेल रुट है त, एउटा जाने एउटा आउने है। चट्ट यो भएपछि चाहिँ अब हाम्रो ट्राफिकको जामहरू कन्ट्रोल हुन्छ है। नेपालमा विकास अब हल्का हल्का हुँदैछ, गर्छ नेपालमा पनि यस्तो कामहरू है त। ल ल एकछिनतिर भेटौँ गाइस, हामी 5 मिनट ब्रेकमा है त। ल अङ्कलजी कैसा लग रहा है?
बहुत अच्छा। यहाँ तल
ल के अरे
चेल्सी गुटबाट देखायो कि यहाँ तलबाट देखायो होइन?
हामी कहाँ हिँडेको जन्ती? हामी जन्ती होइन, जन्ती हामी जन्ती होइन।
हाम्रो गाडी कता हो?
बोल्नु न हजुर, बोल्नु न।
You will be my first international guest.
ल ल अहिले भेटौँ गाइस, काम आयो। ल गाइस, ल खाजा आयो त, चट्ट भ्यू हेऱ्यो बाबा छ। गाइस म सुतिरहेको थिएँ जस्ट अहिले अनि ताली पड्काएको क्या, पछाडि ग्यास सुतिरहेको सबजना उठेर नाच गीत गाइरहेको रहेछ। खै त भिडियो गर्ने बित्तिकै सबजना साइलेन्ट।
भन्न यो र म दुइटा मोटेले यहाँ नछिर्नु रे।
सम्झन्छु दिनको रात तिमीलाई सम्झिन्छु दिनको रात
नाच्नु पऱ्यो। ल निस्किनु, ल ल निस्किनु निस्किनु।
ल होइन, अहिले भोलि रातो छ है फेरि, भोलिको लागि एनर्जी नफालौँ।
यो मायाको क्या राम्रो बोली, क्या राम्रो बोली, बोली सुन्दा मन भयो खलबली।
सानो छौँ गाइज।
राम्रो छिर्छस् जा।
हेलो,
जा मोटे जा। नाच नाच नाचेको राम्रो।
पछाडि मस्त खाली छ है गाइज। ल सुत्यो बस्यो। भोलि कोही बुटवलबाट काठमाडौँ आउने हो भने आउँदा हुन्छ गाडीमा खाली फ्रीमा। ल फ्रीमा। ल है त, ल अगाडि भेटौँ गाइज। मस्त सुतिरहेको छ गाइज, म त अहिले एकछिनतिर भेटौँ ल। गाइज मलेखुमा है 5 मिनट ब्रेक लिएको, यस्तो गर्मी छ है, पुरा मुख धोएर बसेको थिएन, कस्तो गर्मी भइरह। तर भ्यूहरू चाहिँ दामी छ है मलेखु, डेन्जर गर्मी छ। धन्न चप्पल र टी सर्ट लगाएर यार, दौरा सुरुवाल मात्रै लगाएको भए के हुन्थ्यो होला हालत। सो गाइस हामी चाहिँ चप खाँदै अङ्कल भतिज खान आउनु होला होइन। चट्ट मलेखु चप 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 खाँदै चप चिसो है। कस्तो भइरहेको छ अङ्कल जर्नी?
जर्नी त खतम।
खतम हजुर। बाटोहरू लास्ट जाम छ, गर्मी पनि क्या डेन्जर गर्मी है। गाडीबाट झन् एसीबाट झर्ने बित्तिकै कस्तो गर्मी भयो क्या, सिधै खलखल भइदिरहेको क्या। आम्मामा तर बबाल। अब ल एकछिनतिर भेटौँ है त गाइस, ल एकछिनतिर भेटौँ ल गाइस।
मम्मी आउनुभयो खानु कता छ? ए
फेरि मोमो है त ल। अर्कै अङ्कल फेरि हट गाइस, हाम्रो जर्नी चाहिँ खाएरै बित्यो है, खाएको खाएकै छौँ हामी त है। के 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 छ है, यो चाहिँ चितवनसम्मको लागि मात्रै हो, त्यसपछि हाम्रो फेरि चेन्ज भयो नि त अङ्कल। हाम्रो खानेकुरा फेरि अझै स्टक आउँछ, अझै आउँछ।
आउँछ आउँछ।
हामी चाहिँ
कोसँग छ यसो विचार गर्न, कोसँग हिँडिरहेको छस् विचार गर्न।
हजुर एसटिसुएकसँग हिँडेपछि त
मल्टी बिलिनियर दिसु यो
यो चाहिँ मैले किनेको। अब यसपछि चाहिँ चितवनबाट चाहिँ बवाल बवाल आइटम।
के पाखा हाल्छ त्यहाँ।
अघि चाहिँ मोमो सोमो होइन, चप सप सब अङ्कल पे गर्दा हो। अनि अब चाहिँ यो पछि चितवनमा बवाल त्यो स्टोरै एउटा उनी उठाइदिनुपर्छ क्या, पुरै होटल हो, खाएको खाँदै जाँदै खाँदै जाँदै 170 किलोमिटर छ, खाँदै जाँदै खाँदै जाँदै होइन अङ्कल?
चिप्स किन्न नजानु, पसल किन्न जानु, बुझिस्?
या हो, पसल सिधै सिधै पसल किन्ने जानुपर्छ ल, भ्लगमै देखाउँछ नि त गाइस ल।
के हो दाइ भन्छ, के पो भन्छ।
अनि आज राति थकाली कहाँ 5 स्टार छिर्ने होइन चितवनको, आज त्यो चट्ट नारायणको किनार छेउको त्यो 5 स्टार होटलतिर सट्ट छिर्ने होइन। आज खाना त्यतै हो है अङ्कल? अङ्कल भएपछि
भैरहवामा तँलाई सोल्टीमा लाने हो।
ओके, अङ्कल भएपछि के को चिन्ता। अनि गाइस म देखाउँछु एउटा कुरा अङ्कल, ल अहिले हो नि जर्सी है त, सबजना आफा जन्ती इन कट्टु ल, टाइटलै त्यही हो क्या अब, जन्ती इन कट्टु है त गाइस ल। बाह्र
अलिक इनर्जी निकाल न, अलिक इनर्जी निकाल।
एनर्जी पाएको एनर्जी त्यही त हो नि, अब खाने हो नि एनर्जी निकाल्ने हो नि त गाइस। ल अब एकछिनतिर भेटौँ फेरि अगाडि, अझै अगाडि अब रमाइलो के के हुन्छ त्यतातिर भेटौँ है त ल। Guys finally we enter the Chitwan है त, हामी चितवन एन्टर भइसकेछौँ गाइस, चितवन ल भरतपुर। राति चाहिँ अँध्यारो छ है, अब हामी नारायणगढ आइपुग्न आँट्यौँ गाइस हामी चितवन चितवन चितवन। ल हामी चाहिँ मस्त गाडीमा सर हावा खाँदै है, तर गर्मी पनि छ, हावा पनि खाइरहेछौँ, तातो हावा आइरहेको क्या गाइस। अनि हामी चाहिँ ढिलो, धेरै एकदम ढिलो भयो क्या हाम्रो गाडी चाहिँ। अब यस्तै गाडी नै यस्तै परेको हो कि अब के हो, ड्राइभर यस्तो I don't know है। गाडीबाट पनि लास्ट धुवा हुन्छ नि, इन्जिनबाट लास्ट तातेर धुवा आइरहेको छ गाइस। अनि हामी ड्राइभर पनि त्यस्तै स्लो चलाएको जस्तो छ होइन, यस्तो खाली रोड छ क्या, त्यही पनि यस्तो स्लो चलाइरहेको क्या। अब ठिकै हो, एज अ सेफ्टी अनुसार हेर्दाखेरि चाहिँ यो ठिकै हो अब स्लो चलाएको पनि, बट I guess गाडीको प्रब्लम नि हो होइन। अनि सबैजना अब यता यताउता म सबैले हेर्ने, कोही सुत्ने होइन, त्यस्तै गरेर बसिएको छ। अनि त्यही हो, हाम्रो टार्गेट चाहिँ 10 बजीसम्म बुटवल पुग्ने, 10-11 बजीसम्म बुटवल पुग्ने थियो होइन। तर हामी चाहिँ अहिले 7, 8, 8:30 बजे नै हामी भर्खर नारायणघाट आइपुग्यौँ है। अब हेरौँ कति बजीतिर पुग्छौँ है। ल अब अगाडितिर भेटौँ है त गाइज। ल गाइज बिच रोडमा लुकाइदिएछ है, भरतपुरको चोकमा बिच। Shit guys, shit, what happen, के भइरहेको छ गाडीलाई, गाडी बिग्रियो हो। ओ my God. ल ल हेर्नु है, भरतपुरको है मेन रोड क्या, पूर्व पश्चिम राजमार्गको ठ्याक्कै बिचमा आएर गाडी ल धुवै धुवाको सेट। अब के भन्ने, अब के भन्ने, जन्ती हिँडेको हामी गाडी यस्तो। सेट गाइज, के भइरहेछ या गाडी, मेरो दिमाग ह्याङ भइसक्यो, टाउको दुखिसक्यो गाइज यार। भरतपुर क्या अझ ल मेन चोक क्या, चितवनको वान अफ the main चोकमै आएर बन्द गाडी, के गर्ने त गाइज। ओ my God, हेर्नु ल मेन चोकमै क्या, मेन चोक यता गयो भने पूर्व, यता गयो भने पश्चिम है। यता हामी काठमाडौँ, यताबाट चाहिँ हामी काठमाडौँबाट आएको है। We have to do something guys यार। ल अब एकछिनतिर भेटौँ ल गाइज। गाइज गाडीको हालत धुवै धुवा, ओ my God, के भयो गाइज। ल गाइज हेर्नु ल धुवा, shit man,
नबोल्ने केही पनि, अनि कोही पनि नबोल्ने, अनि भने होइन, राम्रोसँग कुरा गर्नुपर्ने हो केटा मान्छेहरूले, अनि अगाडि बसेका मान्छेहरूले।
उता जाउँ, उता जाउँ, उता ओ उता नै।
this is called the power guys है। एकजुट भएपछि गाडी नै ढकालिदियो। वा कन्टेन्ट यार,
खिचिस् धुवा उडेको चितवनमा 81 गाडी
क्या कन्टेन्ट पाइदिएर चितवनमा भन्दैछु त। के के घटना भइरहेछ यार गाइज। ल म्यान पावर है त, ल गाइज म्यान पावर भएपछि ल उहाँबाट गाडी यहाँसम्म ल्याइदियो यार। Thank you so much दाइहरूलाई है, एकदमै माया छ। धन्यवाद। राम राम, 81 क्या, म भनिरहेको छु क्या धुवा उडिरहेछ भनेर, तातिरहेछ भनेर है। Oh my God, ठ्याक्कै मेन चोक क्या, भरतपुरको मेन चोकमा गएको छु। Oh my God uncle
बाँचिएछ है।
बाँच्यो क्या आज। आज यो गाडी आगो लगायो भए के हुन्थ्यो क्या। ल धन्न मेन चोकमा आएर ऊ भयो क्या, त हामीले गाडी नै स्टप भयो क्या अटोमेटिकली। अनि झन् हामी झरिहाल्यौँ, हामीले सब ब्यागहरू यता राखेको छौँ है। हामी धेरैजना थिएनौँ क्या, जस्ट 19-20 जना थियो एउटा बसमा होइन, त्यही हो। हेर्नु ल गाइस, ल अझै नै उडिरहेको क्या धुवा, हेर्नु ल। आमामा गाइस प्यानिक सिचुएसन के भनौँ है, अझै धुवा निस्किरहेको क्या गाडीबाट। चाहिँ लगभग 15 to 30 minutes जति भइसक्यो है हामी यहाँ बस्या। के गर्ने के गर्ने यहाँ डिस्कसन भइरहेछ। I guess कम्पनीले यो बिएसएफ कि कुन चाहिँ कम्पनी हो क्या यो थाहा भएन है, यही उसकोले गाडी पठाइन्छ जस्तो लाग्यो I guess. अब यो गाडीमा त नजाने गाइज यार, लास्ट डेन्जर गनाइरहेको थियो, एसीमा पनि कस्तो धुवा आइरहेको थियो क्या। हामीले यो मलेखुदेखि भनेको थियो क्या धुवा छ धुवा छ भनेर, त्यो पनि अझै पनि उ गरिरहेको थियो क्या के भएन भनेर है। तर अहिले चाहिँ धन्न जङ्गलको बिचमा के भएन भने गाइज चोकमा आएर रोक्यो क्या। जङ्गलको बिचमा भएको भए हामी कस्तो के हुन्थ्यो होला, के सिचुएसन हुन्थ्यो होला क्या हाम्रो त। राम्रो हेर्नु ल। सो गाइज हामी चाहिँ चितवनमै खाना खाँदै है त। ल ठ्याक्कै अब गाडी पनि बिग्रियो, बनाउँदैछ, अब अर्को गाडी आउँछ है। त्यही भएर हामी यहीँ खाना खाएर
गाइस।
भन्नु न, ल भन्नु न, भन्नु न, के भन्नु,
खाना खाएर अब एकछिनपछि गाडी आउँदैछ, त्यसपछि हामी बुटवल प्रस्थान गर्दैछौँ।
बुटवल धेरै उ भयो है गाइज। ल खाना मासु भात बममा कस्तो ठिक छ होइन? गर्मी चाहिँ कस्तो छ नि अरूभन्दा नि?
गर्मी बन्यो।
अङ्कल
गर्मी धेरै कि खाना मिठो?
खाना मिठो हो? मिठो छ। ल चिकन खाना है त। ल चितवनको भरतपुर,
घरमै खाना जस्तो लाग्यो मलाई पनि अहिले त।
तर मिठो टेस्ट सब टेस्ट छ है गाइस। ल आउनु होला हजुर पनि मिठो खाना।
यो होटल नाम के हो?
फ्यामिली ठ्याक्कै भरतपुरको त्यो चोकभन्दा अलिकति अगाडिपट्टि भित्रपट्टि है त।
पुल्चोक भन्छ के अरे होइन यसलाई के के भन्छ?
ल गाइस एकछिन, ल एकछिनतिर भेट। सो गाइस हाम्रो चाहिँ गाडी बल्ल बन्यो है। अब चाहिँ यहाँबाट लाग्ने चितवनबाट बुटवल रातिको लगभग 12 बज्न आँट्यो, 12 मिनट बाँकी छ, 12 बज्न 12 मिनट बाँकी छ है। अनि ल सबजना आउँदै होसिन्छ, ब्यागहरू हाल्दै होसिन्छ है। अनि हामी यहाँबाट चाहिँ लाग्छौँ हामी बुटवल, भोलि बुटवल आज रातभरि जान्छ होला लगभग। अनि भोलिसम्म चाहिँ बुटवल पुग्ने है। अनि त्यही हो, ल ल ल अब त्यही हो, अब अगाडि गएर भेटौँ है त गाइस। ल so guys this is the next day है। अनि thank you so much for watching. यो भ्लग हेर्दै गर्नुभएको होला। अनि अब यहाँबाट चाहिँ म सेकेन्ड भ्लग स्टार्ट गर्छु। अनि यो भ्लग चाहिँ म यहाँ आएर इन्ड गर्दैछु है, र मर्निङमा इन्ड गर्दैछु गाइस। र thank you so much for watching. आजको लागि यति नै। बाई।